त्यस्तै अर्को खालको क्र्याक आउने भनेको चाहिँ जुन यो ढलान गरिसकेपछि स्ट्रक्चर एलिमेन्ट हुन्छन्, जुन यो पिल्लर, बिम, त्यस्तै स्ल्याब, यस्तोमा चाहिँ क्र्याक आउनु। यस्तोमा क्र्याक आउनुको प्रमुख कारण भनेको चाहिँ जुन त्यो मिक्सिङ रेसियो हुन्छ त्यो चाहिँ नमिलेर र त्यस्तै गुणस्तर पनि राम्रो नभएर। अब ढलान गर्दा चाहिँ जुन त्यो सिमेन्ट, बालुवा, गिट्टी र पानीको मात्रा चाहिँ उचित नहुँदा, जुन त्यो डिजाइन मिक्स छ त्यो अनुसार नहुँदा, त्यस्तै पानीको मात्रा पनि धेरै हुँदा 0.5, 0.6 अथवा त्योभन्दा पनि बढी भयो भने चाहिँ पछि क्र्याकहरू आउने समस्या देखिन्छ। त्यस्तै अब ढलान गरिसकेपछि पनि त्यो ढलानलाई चाहिँ तपाईँले राम्रोसँग क्युरिङ गर्नु भएन भने चाहिँ त्यसले आफ्नो स्ट्रेन्थ, त्यसको बलियोपना चाहिँ त्यसले पाउँदैन र पछि चाहिँ त्यसमा अब क्र्याक आउने, त्यो कमजोर भएर त्यसमा चाहिँ चिराहरू पर्ने यस्तो समस्या देखिन्छ। त्यस्तै अब यो निर्माण सामग्रीको गुणस्तरमा पनि यदि बालुवामा चाहिँ धेरै माटो मिसिएको छ, गिट्टीमा पनि त्यो राम्रो खालको बलियो गिट्टी छैन अथवा साइज नमिलेको छ, यस्तो हुँदा पनि त्यहाँ चाहिँ पछि क्र्याक आउने समस्या देखिन्छ। त्यस्तै अब ढलान गरिसकेपछि चाहिँ जुन त्यो आरसिसीमा भएको भित्र रड हुन्छ, स्टिलको रड, त्यसमा चाहिँ अब धेरै पानीको मात्रा गयो अथवा त्यो चाहिँ बाहिरी वातावरणमा देखियो भने चाहिँ खिया लाग्दाखेरि चाहिँ त्यसको भोल्युम बढ्ने हुन्छ, जसले गर्दा चाहिँ जुन त्यो ढलान गरेको हुन्छ त्यसमा चाहिँ क्र्याक्सहरू आउने सम्भावना हुन्छ। र यसरी अब जुन यो स्ट्रक्चर एलिमेन्टमा आउने क्र्याकको लागि चाहिँ यदि अब त्यो नर्मल क्र्याक छ भने चाहिँ त्यसमा तपाईँले इपोक्सी इन्जेक्सन गरेर मसलाहरूले फिल गरेर ग्राउटिङ गरेर गर्न सक्नुहुन्छ भने यदि अब त्यो क्र्याक चाहिँ ठुलो छ भने चाहिँ त्यस्तोमा एकदम जोखिम हुन्छ, त्यसले चाहिँ सम्पूर्ण घरलाई नै जोखिम पुर्याएको हुन्छ। त्यसैले चाहिँ तपाईँले त्यहाँ अब एउटा राम्रो दक्ष प्राविधिकलाई चाहिँ तपाईँले जाँच गराएर यस्तोमा उनीहरूको सल्लाह अनुसार तपाईँले अब त्यहाँ फाइबर रेइन्फोर्समेन्ट पनि गर्न सक्नुहुन्छ अथवा तपाईँले चाहिँ जहाँ जहाँनिर फेल भएको छ त्यस्तो ठाउँमा चाहिँ तपाईँले स्टिचिङ गर्न पनि सक्नुहुन्छ अथवा चाहिँ तपाईँले अब सल्लाह अनुसार नै तपाईँले त्यहाँ रेट्रोफिटिङ गरेर जुन चाहिँ अलि कस्टली हुन्छ, धेरै नै महँगो हुन्छ, यस्तो गरेर चाहिँ तपाईँले त्यो जोखिमलाई चाहिँ कम गर्न सक्नुहुन्छ। त्यस्तै अर्को हुन्छ झ्याल, त्यस्तै ढोकाको वरिपरि नजिकै त्यसको झ्याल ढोकाको तल आउने क्र्याक। यो चाहिँ जुन हाम्रो यो सिल र लिन्टेल बिम दिनुपर्ने हुन्छ यो चाहिँ नदिँदा अथवा दिए पनि त्यहाँ चाहिँ अब रड प्रयोग नगर्ने, जस्ट अब पिसिसी गर्ने, यस्तो गर्दा चाहिँ त्यहाँ जुन कमजोर हुन्छ र यस्तो ओपनिङ भएको ठाउँमा चाहिँ क्र्याकहरू आउँछ। यस्तो खालको अब क्र्याकबाट बच्नको लागि चाहिँ तपाईँले अब निर्माण गर्दा नै जहाँनिर चाहिँ ढोका त्यस्तै झ्याल दिनुपर्ने हुन्छ, यस्तो यो ओपनिङ भएको चाहिँ तल र माथि तपाईँले दुईतिरै चाहिँ ब्यान्ड दिनुपर्ने हुन्छ अथवा तपाईँले चाहिँ सानो खालको एउटा बिम बनाउनु पर्ने हुन्छ र यो बिम बनाइसकेपछि पनि त्यहाँ चाहिँ तपाईँले राम्रोसँग क्युरिङ गरेर चाहिँ त्यसलाई चाहिँ अझै बलियो बनाउन सक्नुहुन्छ। त्यस्तै अर्को हुन्छ सेटलमेन्ट क्र्याक। यो चाहिँ अब जुन तपाईँको घरदेखि तलको माटो हुन्छ त्यो चाहिँ अब सेटल भएर अथवा तपाईँको होल बिल्डिङ नै सेटल हुँदा यस्तो समस्या चाहिँ अब धेरै जसो यो पुरानो घरमा चाहिँ देखिन्छ, जुन चाहिँ अब लामो समयदेखि चाहिँ सेटलमेन्ट अथवा चाहिँ दब्दै गएको हुन्छ। यस्तो बेला चाहिँ तपाईँको घरको विभिन्न भागमा चाहिँ चिरा पर्ने समस्या देखिन्छ। त्यस्तै अब विभिन्न यो भूकम्प, त्यस्तै अन्य यो कम्पनहरू, भाइब्रेसनहरू आउँदाखेरि पनि यस्तो खालको सेटलमेन्ट क्र्याकहरू चाहिँ देखिन्छ। यसको लागि चाहिँ अब तपाईँले घर बनाउनु भन्दा पहिला नै तपाईँले यदि त्यहाँ चाहिँ माटो राम्रो छैन भने चाहिँ त्यसको सोइल टेस्ट गर्ने, त्यस्तै अब तपाईँले चाहिँ त्यहाँको सोइललाई स्टेबल बनाउनलाई चाहिँ धेरै तपाईँले प्रविधिहरू प्रयोग गर्न सक्नुहुन्छ। त्यस्तै अब तपाईँले चाहिँ फिलिङ एरियामा पनि घर नबनाउने, त्यस्तै अब बनिसकेपछि चाहिँ त्यहाँ अब पानीले बिगार्ने जस्तो छ भने चाहिँ तपाईँले त्यहाँ प्रपरली ड्रेनेज पनि मेन्टेन गर्ने र वाटर प्रुफिङको कामहरू पनि गर्ने, डिपिसीहरू त्यस्तो पनि तपाईँले चाहिँ राम्रोसँग गर्नुपर्ने हुन्छ। यसरी अब घर बनिसकेपछि चाहिँ त्यहाँ विभिन्न क्र्याक चाहिँ विभिन्न कारणले आउन सक्छन्। त्यसैले अब तपाईँले चाहिँ ती क्र्याकको चाहिँ नेचर हेरेर तिनीहरू अब एकदम सानो छन् भने चाहिँ तपाईँले अब नआत्ती त्यसलाई चाहिँ सजिलै त्यसलाई तपाईँले व्यवस्थापन गर्न सक्नुहुन्छ। तर यदि अब त्यो क्र्याकहरू चाहिँ बढ्दै गएको छन् र एकदम ठुलो ठुलो भएको छन् भने चाहिँ तपाईँले समयमै सावधानी चाहिँ अपनाउनु पर्ने हुन्छ।